अरुण सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सर, अहिले तपाईँहरू यो गस्तीमा लाग्नु भएको रहेछ, यो ठ्याक्कै के त्यस्तो समस्या परेर गस्ती गर्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो यहाँ अलिकति बानडाँडा भन्छौँ हामी, विष्णु टेलोको होइन एरिया, त्यो त्यहाँनिर चाहिँ बढी तपाईँको लागु औषधको ओसार पसार खाने युजरहरू धेरै र त्यहाँनिर झै झगडा बढी हुने, त्यसले गर्दाखेरि हामीले यो एउटा विष्णु टेलो गठन गरेर अहिले 7-8 महिना भयो होला हामी निरन्तर राति गस्ती गर्ने गरेका छौँ।
हजुर,
त्यही एउटा गाउँलाई अलिकति एउटा यो लागु औषध मुक्त पनि गराउँ त्यो एरियालाई होइन। त्यहाँ चाहिँ अलिकति एउटा बढी लागु औषध बाहिरबाट आएर सेवन गर्ने बिक्री गर्ने पनि त्यहीँ गरेको हुनाले हामीले त्यसलाई चाहिँ अलिकति चाहिँ गर्नुपर्छ होला भनेर सल्लाह गरेर हामी अहिले 6-7 महिना 7-8 महिना जति भयो होला।
तपाईँहरूको टोली चाहिँ अझै माथि पनि छ होइन, अर्को टोली?
अर्को टोली हाम्रो अहिले माथि हुँदैछौँ, हामी बिचमा एलएम राङ्सा चोकमा गएर भेट्छौँ। अहिले माथि तपाईँको विष्णु चोकदेखि माथि सिरानमा उहाँहरू जानुभएको छ, हामी यहाँ आयौँ। हाम्रो यो अन्तिम यो चाहिँ अब यता अर्कै टेलो छ, त्यसले गर्दाखेरि हामी यहाँसम्म आउँछौँ, यसो रेखदेख गर्छौँ आफ्नो यो समाजदारी चोकसम्म। त्यस पछाडि यहाँबाट हामी एलएम राङ्सा चोक पुग्छौँ र उहाँबाट पनि एलएम राङ्सा चोक आएको आउँछ।
यो गस्ती पछाडि चाहिँ जो यहाँ विकृतिहरू थियो नि, त्यसमा चाहिँ नियन्त्रण आएको छ सर?
हजुर, अहिले धेरै नियन्त्रण छ। अहिले तपाईँको यहाँ त्यति बिक्री वितरण पनि हुँदैन। यहाँका चाहिँ त्यो जुन डिलरहरू छ हामीहरूले अहिले बाहिर बाहिर देख्छौँ उहाँहरूलाई होइन। अनि अलिक मङ्गलबारदेखि अलिक परतिर परतिर चाहिँ त्यहाँ चाहिँ डिल गर्दै गरेको हामी देख्छौँ। यसो हामीलाई देख्दाखेरि भाग्छन् साथीहरू, भाइहरू छन्, त्यस्तो भइरहेछ। अहिले यो भित्र चाहिँ धेरै कम भएको छ।
तपाईँ हिजो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो होइन सर?
म नेपाली काङ्ग्रेसमा थिएँ। म धेरै तपाईँको 54 सालदेखि लगातार नेपाली काङ्ग्रेसमा मैले काम गर्दै आएँ र म 79बाट चाहिँ मैले नेपाली काङ्ग्रेसलाई चाहिँ पूर्ण रूपमा परित्याग गरेर म स्वतन्त्र रूपमा अहिले चाहिँ म श्रम संस्कृति पार्टी जो एउटा अहिले खोल्नु भएको छ हाम्रो मेयर साहबले, त्यो पार्टीमा कुनै पोस्टमा नभए पनि त्यो पार्टीलाई चाहिँ म पछ्याएर अहिले हिँडिराखेको छु।
हजुर,
र त्यहाँको सिद्धान्तहरू राम्रो लागेर मलाई आफूले चाहेको जस्तो आफ्नो मैले जुन सोचेको थिएँ म हिजो पार्टीमा हुँदाखेरि होइन, समाजवादी पार्टीमा जाँदाखेरि यसो सोचेको थिएँ, त्यो खालको चाहिँ अलिकति मन मिल्ने चाहिँ मेयर साहबसँग मन मिल्ने भएकोले गर्दा अहिले म निरन्तर उहाँहरूसँग लागेको छु। अब भोलि पनि श्रमदान छ, श्रमदानमा पनि हामी जान्छौँ, शनिबारै पछि हुन्छ, भोलि पनि छ।
तपाईँलाई श्रम संस्कृति पार्टीमा चाहिँ केमा लाने प्रस्ताव भएको छ सर?
अहिले चाहिँ त्यति केही भएको छैन, यहाँ जाने उहाँ जाने केही भन्नुभएको छैन। मेयर साहबले अलिकति हिंस त दिँदै हुनुहुन्थ्यो, तर मैले अहिले हेरौँ, अरू साथीहरूलाई अरू दिउँ, राम्रो राम्रो साथीहरूलाई दिउँ, उहाँहरूले चाहिँ गर्छ होइन। र मैले चाहिँ निरन्तर तपाईँको पार्टी सङ्गठनमा चाहिँ लागि नै रहेको छु। अहिले पार्टी सङ्गठनतिर यता
तपाईँ जतिको राजनीतिक पृष्ठभूमि भएको व्यक्ति पक्कै पनि केन्द्रमै जानुहुन्छ होला तपाईँ
केन्द्रमा त अब यहाँबाट त जाने ठाउँ छैन होइन, अब अलिक साथीहरू जहाँ गइसक्नुभयो, तर हामी अब पोस्टै नभए पनि चाहिँ गाउँमा एउटा राम्रो चाहिँ अब एउटा हामी त अब ग्रास लेभलको एउटा ग्रास लेभलमा चाहिँ ग्रासरुट पोलिटिक्स गर्ने मान्छे हो। फाउन्डेसन, पार्टीको फाउन्डेसन चाहिँ ग्रास लेभलमै हो होइन। अब यो त अलिकति रिमोट एरियातिरै हो, अनि हामी भोटर्सहरूसँग नै मिलेर काम गर्नुपर्छ उहाँहरूको इच्छाअनुसारले भन्ने सोच भएको हुनाले मैले चाहिँ यहाँका चाहिँ सबै अब अहिले देखिराख्नु भएको छ होइन, उहाँहरूको इच्छा चाहिँ तपाईँ वडामै बस्नुपर्छ भन्ने इच्छा भएको हुनाले मैले
भने श्रम संस्कृति पार्टीको तपाईँ वडा अध्यक्षमा भोलि देख्न पाइन्छ?
साथीभाइको माग चाहिँ उहाँ छ होइन, तर अब त्यसमा हाम्रो टिकट वितरण गर्ने अब माथिल्लो तहका चाहिँ नेतागणहरू हुनुहुन्छ होइन, श्रमदाताहरू भनौँ न, अब नेतागण त भन्नु भएन, श्रम नेता हुँदैन भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब उहाँहरूबाट पनि यो ठाउँको नेतृत्व चाहिँ हिजो पनि उहाँले चाहिँ वडा अध्यक्ष उठ्नु भएको, योभन्दा अगाडि पनि उठ्नु भएको, पञ्चायतकालमा पनि नगर वडा सदस्य म भएको हो होइन, वडा अध्यक्ष भएर मैले यहाँको सेवा गरेको।
त्यसले गर्दाखेरि निरन्तर मैले खानेपानी पनि तपाईँको यहाँनिर ट्याङ्कीहरूमा धेरै काम गरेको, यो गाउँको लागि पनि मैले धेरै काम गरेको।
खानेपानीको पनि अध्यक्ष भइसक्नु भएको होइन,
यहाँ तपाईँको सेतो गुराँस बाल विकास केन्द्र अहिले छ, त्यसमा पनि मैले श्रमदानबाटै त्यो बाल विकास केन्द्र पनि हामीले तयार गरेको हो।
तपाईँले त श्रमदानबाटै खानेपानी पनि ल्याउनु भएको थियो, तपाईँको मुख्य भूमिका थियो, पहिलो अध्यक्ष होइन तपाईँ खानेपानी
हजुर हजुर हजुर, म यो धरान 11-17 खानेपानीको चाहिँ म तपाईँको यो संस्थापक अध्यक्ष नै हो।
को अध्यक्ष होइन?
हजुर, यो संस्था म अध्यक्ष।
अनि सेतो गुराँस पनि श्रमदानबाटै बनाउनु भएको रहेछ।
हजुर, सेतो गुराँस पनि चाहिँ हामीले
अनि तपाईँहरूले फेरि तपाईँको सर्वोच्च नेता अध्यक्षज्यूलाई चाहिँ श्रमको पिता भन्नुहुन्छ नि, यो अलिकति कन्ट्राडिक्सन भएन, यो विरोधाभास भएन?
हजुर होइन, हुँदैन त्यस्तो किनभने
श्रम त पहिलादेखि नै थियो नि त।
श्रम त अब त्यो पहिलादेखि श्रम त अब हामीले सबैले घरदेखि नै श्रम गर्छ होइन, काम गर्नु भनेको नै श्रम गर्नु हो। तर श्रमदान भन्ने कुरो जुन छ नि, 7 के अरे 6 दिन के भन्छ उसको लागि, एक दिन देशको लागि भन्ने जुन उहाँले भन्नुभयो नि, त्यो चाहिँ अब यो जो यहाँ हर्क साम्पाङ हाम्रो आदरणीय मेयर साहब, उहाँको जब कि यो धरानमा उदय भयो त्यहाँदेखि चाहिँ
त्यही त तपाईँहरूले त्यतिखेर जो खानेपानी तपाईँहरूले श्रमदानबाट ल्याउनु भयो नि, घर घरबाट पैसा पनि उठाउनु भयो, सकिँदैन हुँदैन, त्यो श्रमदानमा नजानेलाई त तपाईँहरूले फाइन पनि लगाउनुहुन्थ्यो होइन त्यतिखेर, भने जरिवाना जस्तो पनि राख्नुहुन्थ्यो नि त, अनिवार्य जस्तो गराउनु भएको थियो।
हजुर हजुर हामीले उठाएको फाइन त उहाँहरूलाई। हजुर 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 हजुर
अनि श्रमदान त गाउँघरमा पहिले बाटोघाटो खन्ने, गोरेटो खन्ने पनि थियो।
हजुर
मैले भन्नु तपाईँले श्रम पिता भन्नु पाउनुभयो, तर त्यो त जन्माउने मान्छेलाई पिता भनिन्छ होला नि त।
हजुर हजुर हजुर।
अनि तपाईँहरूले श्रम पिता चाहिँ किन भन्नुभयो भन्ने मात्र,
ए होइन, अब धरानमा श्रमको संस्कृति चाहिँ तपाईँको उहाँबाट नै सुरु गरेको हुनाले, हुन त हामीले पनि गऱ्यौँ होइन, तर हामीले के गऱ्यौँ भन्दाखेरि चाहिँ आफूले खानेपानीको लागि हामीहरूले त्यो कोकाबाट नै, हामी कोकाको शिरबाट नै ल्याएको हो त्यो होइन, ल्याएको हौँ। तर हामीले आफूले पिउनुपर्छ यो भने हामी त्यतिखेर श्रम भन्ने कुरो हामीलाई थाहा थिएन होइन। त्यही कारण आखिरी हामीले गरेको काम पनि श्रम नै रहेछ। अब कुनै कुनै अब त्यो ठेक्कालाई दिएर पनि गऱ्यौँ होइन, त्यहाँ त्यसो भएको हुनाले अब अहिले आएर उहाँले चाहिँ यो श्रम संस्कृतिले नै उहाँले चाहिँ यो बसाउनु खोज्नु भएको छ होइन, जो चाहिँ श्रमबाट नै देश बन्छ भन्ने जुन भयो। त्यही कारण उहाँलाई चाहिँ हामीले त्यसै त्यो भएको हुनाले पनि हामीले श्रम पिता भन्छौँ उहाँलाई। श्रमको विषयमा धेरै श्रमको विषयमा चाहिँ उहाँले व्याख्या गर्नुभएर होइन, श्रम चाहिँ अनिवार्य छ है विकासको निम्ति, त्यही कारण श्रम गर्नैपर्छ, हात नचलाइकन देश बन्दैन भन्ने खालको चाहिँ उहाँले जुन ल्याउनु भयो नि, त्यो भएको हुनाले नि उहाँलाई हामीले श्रम पिता
तपाईँ पनि श्रम पिता मान्नुहुन्छ सर।
हजुर मानेको।
अनि यो जस्तो अहिले तपाईँहरूलाई उठेको प्रश्न चाहिँ हर्क साम्पाङ भनेको चाहिँ अलिकति तानाशाह प्रवृत्तिको हुनुहुन्छ, उहाँले भनेपछि घोषणा गरेपछि सकियो, हर्क साम्पाङ पछाडि सेकेन्ड लिडर चाहिँ छैन, वान म्यान आर्मी तरिकाले चलाएको छ पार्टी, जित्ने उहाँले मात्रै हो, अरू चाहिँ त्यस्तो उपयुक्त पात्र बनेर लिडरै जन्मिने त्यो श्रम संस्कृति पार्टीमा त्यो टिममा भनिन्छ नि, त्यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ?
यस्तो छ, अब लिडर चाहिँ उहाँले खोजिराख्नु भएको छ होइन, बेला बेलामा उहाँले हिङ्स दिनुहुन्छ। यो धरानलाई अब धरानलाई मेरो सेका पछाडि चाहिँ कस्तो व्यक्तित्वलाई चाहिँ धरान जिम्मा लाउने हो होइन भनेर चाहिँ उहाँले खोजिराख्नु भएको छ। र उहाँको तपाईँले भनेपछि उहाँको चाहिँ अलिकति तानाशाही हिसाब किताबको जुन भन्ने भयो कुरा, त्यो चाहिँ के छ भने उहाँको केही बोलीमा होला त्यस्तो होइन, देखिन्छ होला होइन, उहाँ अलिकति कडा स्वभावको पनि हुनुहुन्छ। त्यति कडा स्वभावको पनि नभएको भए पनि उहाँलाई चाहिँ सायद धरानमा पार्टीहरूले सघाउने नै थियो होला होइन। त्यति भएकोले गर्दाखेरि पनि उहाँ दुइटै कुरो, एउटा काम उहाँको राम्रो छ होइन, अब राम्रोले बढी त्यसलाई चाहिँ कभर गरेको छ, त्यसले गर्दाखेरि त्यो बोली त्यस्तो भए पनि उहाँको विचार होइन र काम गर्ने शैली, साथीभाइहरूलाई चाहिँ एउटा काममा लाउने शैली त्यो राम्रो छ। र तपाईँको राष्ट्रको लागि एउटा अब राष्ट्रिय पिता नै भन्नुपर्ला जस्तो छ उहाँको होइन, राष्ट्रको विषयमा कुराहरू उठाउँदै गर्दाखेरि एउटा यो चाहिँ अब विदेशीको उसमा पनि हामीले चाहिँ देशलाई बचाउनुपर्छ होइन, देश रहे मात्रै हामी रहन्छौँ, पार्टी रहन्छ भन्ने कुरो जुन छ उहाँको यो चाहिँ मानमानलाई चाहिँ हामीले विचार गरेर त्यो साना साना त्यो उहाँहरूको त्यो आवेशका कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यति गहिराएर हेरेका छैनौँ।
जस्तो तपाईँहरूको यो सङ्गठन विस्तार हुँदैछ नि, जस्तो धरान नगर सभा जो घोषणा भयो, केन्द्रकै भनौँ, गोजीबाट निकाल्नै पर्ने, टिका लगाइदिने टिके प्रथा भन्छ नि पुराना दरको जस्तै, कुनै सरसल्लै भएन।
हजुर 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 हजुर
को अध्यक्ष हुँदैछु तपाईँहरूकै नगर अध्यक्षले पनि भन्नुभएको छ, पार्टीकै नगर अध्यक्षले पनि, मलाई पनि थाहा थिएन म अध्यक्ष हुँदैछु भनेर।
हजुर हजुर हजुर।
अनि यो शैली कुन शैली हो त सर?
होइन, यो एउटा त्यो टिके प्रथा भन्दा पनि
उहाँले जे चाहे त्यो छलफलै नहुँदो रहेछ नि त टिममा त।
होइन, केही त साथीभाइहरूसँग छलफल भएकै होला मलाई जहाँसम्म लाग्छ। तर उहाँले आफूसँग आफूलाई लामो समयदेखि उहाँको अभियानमा सहयोग गर्ने साथीहरूलाई उहाँहरूले भित्री उहाँहरूको त्यो विचारलाई होइन, साथीभाइको विचारलाई बुझ्नु भएर अब यो साथीहरूलाई मैले अब ठाउँ दिँदाखेरि चाहिँ मलाई पूर्ण सहयोग हुन्छ, उहाँबाट एउटा कुनै मलाई चाहिँ धोका हुँदैन भन्ने हिसाब किताबले पहिलो चरणको त्यसरी नै उहाँले राख्नुभयो उहाँहरूलाई होइन। अब धोका किनभने धेरै लामो समयदेखि उहाँसँग चाहिँ यो अभियानमा उहाँको अभियानमा लाग्यो नि त। तर हामी त अब अलिकति पछाडि पनि आयौँ, किनभने हामी पार्टीमा थियौँ होइन। अनि त्यो भएर पनि उहाँहरूले त्यो एउटा हेर्दाखेरि चाहिँ टिके प्रथा जस्तो टिका लगाएर दिएको जस्तो भयो। तर वास्तवमा यो उहाँले चाहिँ मलाई अब उहाँहरूबाट धोका हुँदैन, मलाई पूर्ण सहयोग हुन्छ, मेरो अन्तिम उसम्म चाहिँ सहयोग हुन्छ भन्ने हिसाब किताबले उहाँले राख्नु भएको उहाँहरूलाई होइन। र अब त्यो चाहिँ एउटा के भन्छ त्यो यो एउटा के भन्छ तटस्थ समिति जस्तो तयार गर्नुभयो। अब यसले केही महिना पछाडि अब एउटा राम्रो रूप लिएर सङ्गठन राम्रो गरेर अब फेरि यसलाई अधिवेशनपट्टि लगेर पुनः तपाईँको अर्को समिति सायद बन्छ होला भन्ने मलाई लागेको छ होइन।
सो तपाईँहरूको अबको मेयर को हो त? श्रम संस्कृति पार्टीको मेयरको लागि उपयुक्त पात्रै छैन भन्ने कुरा पनि आयो।
होइन, अहिले सायद तयार गर्दै होला। अस्ति मेयर साहबले जुन एउटा जिम्मेवारी एउटा दिनु खोज्नु भएको थियो हाम्रो एकजना बुएक्सलाई,
तपाईँहरूको बाटो मेयर अबको मेयर भनेको पूर्ण लिम्बू हो, उहाँको नाम चर्चामा आएको छ।
उहाँलाई हजुर उहाँलाई चाहिँ तपाईँको उहाँले एकपल्ट यो नगर सभापति चाहिँ अध्यक्ष चाहिँ तपाईँ बस्नुपर्छ, अब तपाईँले नगर गर्नुपर्छ भनेर चाहिँ पार्टीको प्रस्ताव राख्नु भएको थियो। तर उहाँले केही आफ्ना घरका समस्याहरूले व्यक्तिगत समस्याहरू देखाउनु भयो, त्यो चाहिँ एउटा हिंस उहाँले दिनुभयो जस्तो लाग्छ। र पछि हजुर त्यहाँ पनि बोल्नु भएन।
गोर्खा चौतारी उद्घाटन कार्यक्रममा पनि अबको मेयर चाहिँ लाहुरे हो भन्नु,
त्यतिखेर चाहिँ मलाई लाग्यो कि तर जुन उठाउनु भएको थियो ग्रिन टीमा तपाईँलाई नगर अध्यक्ष बन्नुपर्छ भन्ने कुरो, त्यसले गर्दाखेरि त्यतिखेर पनि हिंस दिनुभएको थियो र उहाँ चाहिँ मञ्चमै बोल्नु भएन। त्यो भएको हुनाले अब भुपु एक्सहरूलाई नै चाहिँ धरान जिम्मा दिनुहुन्छ कि हजुर उहाँ हो होइन।
त्यसमा सबैभन्दा बढी नाम आएको चाहिँ पूर्ण लिम्बू नै हो होइन।
यो धरान एउटा तपाईँको लाहुरे सर पनि र प्लस तपाईँको मलाई लागेको चाहिँ उहाँहरूबाट अहिले धेरै धरानमा चाहिँ तपाईँको विकासका कुराहरू भइरहेछ, अहिले मात्रै होइन, हिजोदेखि हो होइन। जस्तो तपाईँको लाहुरेहरूको बसोबास भएको ठाउँतिर बाटोघाटाहरू हेर्नुहोस्, तपाईँको ड्रेनहरू हेर्नुहोस् होइन, सरसफाइहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो हिजोदेखि नै धरानमा चाहिँ उहाँहरूको चाहिँ धेरै धरान बनाउनुमा योगदान छ। जस्तो तपाईँको घन्टाघरहरू हेर्नुहोस् होइन, यो सबै कुराहरू हेर्दाखेरि र अहिले हामीले श्रम संस्कृति पार्कभित्र जुन भुपु एक्सहरूले जुन गरिराख्नु भएको काम छ धरानको लागि होइन, एउटा धरानलाई एउटा सुन्दर सहर बनाउनको लागि लागि पर्नु भएको छ, त्यो हेर्दाखेरि र विदेशबाट तपाईँको भुपु एक्सहरूले लाहुरेका चाहिँ परिवारहरूले दिएको योगदान, आर्थिक सहयोग, सबै कुराहरू भौतिक सहयोगहरू हेर्दाखेरि चाहिँ उहाँ धरान चाहिँ उहाँहरूलाई नै जिम्मा लाउनुपर्छ कि भन्ने मलाई पनि लागेको छ।
हस्, समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
समय अलिक ढिलो भयो है सर, फेरि गरौँला सर दोहोऱ्याएर है।
हजुर हजुर, ए हुन्छ हुन्छ हजुर। अहिले हजुर अहिले हामी अलिकति उसमा पनि छौँ।
धेरै प्रश्नहरू थियो। तपाईँहरूले एउटा कुरा निष्कर्ष चाहिँ के हो भनेदेखि चाहिँ अबको मेयर भनेको लाहुरे नै हो भन्ने कुरा चाहिँ हो। पूर्ण लिम्बू भए पनि नभए पनि अब उठ्ने चाहिँ तपाईँहरूको पार्टीबाट।
हजुर त्यही नै हो, किनभने हामीलाई पनि त्यही लागेको छ। किनभने अहिले मैले भनिहालेँ होइन, उहाँहरूको धरानलाई चाहिँ एउटा सुन्दर नगर नै बनाउनु पर्छ भन्नेमा चाहिँ पूर्ण तपाईँको विदेशबाट पनि आएको चाहिँ भौतिक आर्थिक सम्पूर्ण सहयोगहरू र आफै पनि लागि परेर चाहिँ तपाईँको ढुङ्गाहरू फुटाएर त्यसलाई होइन एउटा ढुङ्गे घारीलाई चाहिँ त्यस्तो बनाएको हेर्दाखेरि चाहिँ यो धरानलाई चाहिँ उहाँहरूकै आवश्यकता छ। किनभने उहाँहरू सोझो पनि हुनुहुन्छ, सिधा पनि हुनुहुन्छ होइन, छलकपट जान्दैन, जो उहाँहरूलाई दिन्छ काम उहाँहरूले एउटा चाहिँ तपाईँको पुरा गर्छ। उहाँहरू त्यस्तो प्रकारको भ्रष्टाचार गर्नु जान्दैन, किनभने उहाँहरूले जो आफ्नो कार्यकाल आफ्नो चाहिँ जुन चाहिँ आर्मीमा बिताउनु भयो त्यहाँ चाहिँ त्यस्तो खालको उहाँहरूले गर्नु भएन होइन। त्यसले गर्दा त्योपट्टि नभएको हुनाले, भ्रष्टाचारीपट्टि नभएको हुनाले अब सिभिलियनले चाहिँ तपाईँको नेपालमा अब हेर्नुहोस्, अब यो भ्रष्टाचार कति गरेको छ भनेर सबैलाई थाहा छ होइन। त्यही कारण अब सिधा सोझो र इमान्दारी हेर्दाखेरि चाहिँ अब भुपु अब यहाँ हाम्रो एक्सहरू नै लाहुरेहरू नैले चाहिँ धरानलाई चाहिँ धेरै राम्रो गरी सिँगार्छ र धेरै यहाँनिर चाहिँ एउटा सुशासनको पक्षमा उहाँहरू हुनुहुन्छ। जहाँ चाहिँ सुशासन भ्रष्टाचार हुँदैन त्यहाँ त सुशासन भइहाल्छ होइन। त्यसले गर्दा उहाँहरूबाट नै धरान चाहिँ बन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई पनि चाँडै संस्कृति पार्टीको सदस्य भएको देख्न पाऊँ, शुभकामना सहित धन्यवाद सर, समय।
हजुर, हवस् त सर, हवस् त, धन्यवाद।
Thank you sir.
अब हाम्रो नि मासतिर अर्को ग्रुप आउँदैछ, हामी बिचमा फेरि भेटघाट हुन्छौँ।
हस्, thank you.
दुईवटा ग्रुप छ हामी। हस्, धन्यवाद।
हस्, thank you sir.